अब आफ्नो पार्टीमा आउँदाखेरि ठिक छ, नआउँदाखेरि गाली गरिहाल्ने, मुख छाडिहाल्ने, अश्लील शब्द प्रयोग गरिहाल्ने, यो चाहिँ अलिकति सुधार्नु होला। यसरी राजनीति चल्दैन, पार्टी चल्दैन होइन। श्रम र संस्कृति सँगसँगै साथीहरूमा अलिकति राजनीतिक संस्कारको पनि कमी छ। साथीहरूलाई अलिकति संस्कार चाहिँ सिकाउनै पर्नेछ। त्यो चाहिँ छैन, पोलिटिकल कल्चर भन्ने त हाम्रो साथीहरूमा छँदै छैन। यी नयाँ भनाउँदा साथीहरू पुरानो भन्दा पनि अलिक म त अलिक बढी नै देख्छु कि बरु एमाले, काङ्ग्रेस, माओवादीको कार्यकर्ताहरू अलिक प्रशिक्षितै हुन्थ्यो, त्यति साह्रो त भन्दैन नि त होइन। तर नयाँ साथीहरूले चाहिँ यी कुराहरू सुधार गर्दै तिनै एमाले, माओवादी, काङ्ग्रेसका कार्यकर्ता साथीहरूलाई पनि ल्याएर पार्टीमा जोड्नुपर्छ क्या। तर मुख छाडेर चाहिँ अश्लील शब्द प्रयोग गरेर हुन्छ र? हुँदैन नि, फकाएर ल्याउने हो। श्रम संस्कृति पार्टी मात्र होइन नि त, नयाँ पार्टी अन्य पनि त धेरै खुलिरहेको छ। जेनजीकै पार्टी खुलिरहेको छ, बालेनले समर्थन गरेको पार्टी होला, कुलमान घिसिङको पार्टी छ, रवि लामिछानेको पार्टी छ। यसरी चाहिँ मत चाहिँ बाँडिने डर चाहिँ भयो। फेरि पुरानै दल आउला कि भन्ने डर पो छ त अहिले त होइन। बरु यी सबै राजनीतिक दल जुन नयाँ खुलेका छन् नि, सबैजना मिलेर जाने हो भने चाहिँ फेरि दुई तिहाई आउने चाहिँ सम्भावना छ।
त्यो नयाँहरूको भ्यागुताको धार्नी किन नपुगेको होला? एकले अर्कोलाई सत्तो शराब गरेको सुनिन्छ, मिलेको देखिँदैन। हजुरलाई के लाग्छ यो चाहिँ?
होइन, त्यो अब अलिकति यो सबैजना नयाँ नयाँ छन् साथीहरू होइन। अब पुरानो राजनीतिक दलहरू एमाले, माओवादी, काङ्ग्रेस जो 60-70 वर्षको राजनीतिक इतिहास छ, यिनीहरूसँग लड्न त त्यति सजिलो छैन नि त। अब साथीहरूमा अलिकति राजनीतिक चेतना, राजनीतिक ज्ञान गुण अब भर्खर त हुँदैछ। अब बिस्तारै काम गर्ने क्रममा होइन, पछि अब उहाँहरू पनि एकता गर्दै अगाडि बढ्नु होला नि त। मेरो त शुभकामना छ, मिलेर अगाडि बढ्नुहोस् भन्ने हो। अब त्यतिखेर मिलेको खण्डमा लाक्पा तामाङ त साधारण सदस्य भएर आइहाल्छ।
कुलमान चाहिँ एमसिसीको मतियार हो त, प्रमुख मतियार हो त नेपालको?
होइन, त्यो त झुटा आरोप लागे जस्तो लाग्छ। एमसिसी पास के कर्मचारीले गर्छ र? नेपाल विद्युत प्राधिकरणको एमडीले एमसिसी पास गर्छ? त्यतिखेर एमसिसीको त हामीले त कति विरोध गऱ्यौँ। मलाई काठमाडौँबाट दुई पटक पक्राउ गऱ्यो, यहाँ धनकुटामा पक्राउ गर्नु घरसम्म आइपुगिरहेको थियो, यहाँ हामीले धनकुटामा आन्दोलन गऱ्यौँ होइन। त्यतिखेर त त्यहाँको एमाले र काङ्ग्रेस, माओवादी यिनीहरू ठुला दलको चाहिँ संसदहरूले नै पास गरेको होइन र एमसिसी कुलमान घिसिङले गरेको हो र? यसरी झुटा आरोप चाहिँ लगाइहाल्नु हुँदैन हो, अरेको भरमा लाग्नु हुँदैन। कर्मचारीले पास गर्छ त, त्यो होइन, त्यो गलत हो। अब उहाँलाई मैले के सुझाव दिनु, मभन्दा जान्ने हुनुहुन्छ, पार्टीकै अध्यक्ष बनिसक्नु भएको छ, धरानको चाहिँ अब मेयर बनिसक्नु भएको छ होइन। मेरो सुझाव भनेको चाहिँ अब नयाँ जति पनि हुनुहुन्छ उहाँहरूलाई फकाएर फुलाएर ल्याउने हो होइन। अब एकैचोटि आरोप लगाइहाल्नु हुँदैन, अरेको भरमा लाग्नु हुँदैन। अझ म त श्रम संस्कृति पार्टीको साथीहरूलाई म त यत्रो सहयोग गरिरहेको छु, उहाँहरूलाई समर्थन गरिरहेको छु।